हेलो एभ्रिवान, बुद्धिमान व्यक्तिले गाई बेचेर घिउ खान्छ र तपाईँ पनि साँच्चीकै जिनियस हुन सक्नुहुन्छ र तपाईँलाई थाहा नभएको हुनसक्छ। त्यसैले आज हामी डिस्कस गर्न गइरहेका छौँ 5 signs of a genius person। र पहिलो नम्बरमा छ curiosity that never shuts off। कुनै पनि जिनियस मान्छेले नसोचिराख्न सक्दैन। उसले सानसानो कुरा डिटेलिङमा यो कुराले कसरी काम गरिरहेको छ भनेर इभन सानो ठुलो इरेस्पेक्टिभ अफ द त्यसको साइज उसले चाहिँ सोचिरहेको हुन्छ, कसरी वर्क गरिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने कुरा। इभन तपाईँले जस्ट खासै फिजिक्ससँग रिलेटेड विद्यार्थी नभएर पनि फिजिक्सको बारेमा, क्वान्टम फिजिक्सको बारेमा तपाईँले सर्च गरिराख्नु भएको हुन सक्नुहुन्छ, अथवा हिस्ट्रीमा तपाईँलाई अलिकति केही बढी ज्यादा नै झुकाव हुनसक्छ, अथवा इभन तपाईँले फिलोसफिकल क्वेसन्सहरू जस्तो लाइफ चाहिँ लाइफको मिनिङ के हो अथवा हामी किन जन्म्यौँ भन्ने खालका यस्ता यस्ता खालका रेडिकल क्वेसन्सहरू चाहिँ जस्ट तपाईँले सोचिराख्ने अथवा इभन जस्तो क्युरियस पिपलहरूको चाहिँ एउटा अझै बढी पनि एउटा सिम्टम भनेको के हुन्छ भन्दाखेरि चाहिँ जस्ट उनीहरूले चाहिँ एकदमै फास्ट लर्न गर्छ र त्यो इनर्जी, त्यो जुन लर्न गरेको कुराहरूलाई रिटेन पनि गर्न सक्छ र इन्टरनल्ली नै यति मोटिभेटेड हुन्छन् कि त्यो व्यक्तिहरू चाहिँ जस्ट उनीहरूले चाहिँ रिसर्च नगरिराख्नको लागि अथवा क्युरियस नभइराख्नको लागि चाहिँ उनीहरूले आफूले आफूलाई रोक्न सक्दैनन्। र दोस्रो नम्बरमा छ you think in layers. कुनै पनि जिनियस व्यक्तिले जस्तो एउटै मात्र कुरालाई चाहिँ जस्ट एउटा रिजिड भएर चाहिँ त्यो एउटा कुनै पनि डिसिजन लिन सक्दैन, अथवा उनीहरूले चाहिँ जस्ट मल्टिपल एउटा पनि सिचुएसनको मल्टिपल साइडहरू हेर्ने, मल्टिपल पर्सपेक्टिभहरू उनीहरूको हुन्छ र उनीहरूले चाहिँ अरू व्यक्तिहरूले जे कुरा मिस गरिरहेको छ त्यो व्यक्ति त्यो कुराहरूलाई चाहिँ उनीहरूले क्याच गरेर त्यो एनालाइज गर्छ। अब सिम्पली चाहिँ जस्तो मान्छेहरूले चाहिँ एउटै धारणालाई लिएर आएर एउटा पुरै निष्कर्ष नै निकाल्छ भने चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मेन्टल जगलिङहरू गर्छ विथ मल्टिपल पर्सपेक्टिभ र इभन त्यसमा पनि कोल्याप्स नभइकन अथवा त्यसमा पनि नफसिकन उनीहरूले चाहिँ त्यो मल्टिपल थट्सहरूमा त्यो जगल गरेर चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो निष्कर्षमा पुग्न सक्छ। जस्तो कुनै पनि व्यक्तिले रुड भइरहेको छ, बिहेभ गरिरहेको छ तपाईँसँग भने चाहिँ तपाईँले चाहिँ जस्ट यसले चाहिँ बहुत रुड बिहेभ गर्यो, यो खतम छ अथवा यो खालको निष्कर्ष निकाल्न भन्दा पनि तपाईँले चाहिँ जस्ट ठिक छ, उसको आजको दिनै खराब थियो होला अथवा कुनै पनि व्यक्तिसँग झगडा भइरहेको छ होला अथवा इभन बिगर प्रब्लममा ऊ फसिरहेको छ होला अथवा मेरो पनि गल्ती होला भनेर तपाईँले त्यसरी सोच्न सक्नुहुन्छ भने चाहिँ लेयर्समा सोचेर निष्कर्ष निकाल्न सक्नुहुन्छ भने चाहिँ तपाईँ पक्कै पनि जिनियस व्यक्तिमा पर्नुहुन्छ। र उनीहरू चाहिँ एकदम हाइली सेल्फ क्रिटिकल हुन्छ। जस्तो आफ्नो विचारहरूलाई, आफ्नो धारणाहरूलाई चाहिँ एकदम ब्लाइन्डली बिलिभ गर्न भन्दाखेरि पनि जस्तो क्वेसन्स गर्ने मल्टिपल टाइम्स अथवा फ्रम आइदर साइड होइन, हेरिराख्ने, डिफ्रेन्ट डिफ्रेन्ट साइडबाट हेर्ने अथवा इभन आफ्नो ओपिनियन्सहरूलाई चाहिँ एकदमै रिभाइज गर्ने मल्टिपल टाइम्सहरू, अनि जस्ट आफ्नो बिलिभहरू, थट्सहरूलाई चाहिँ रिभिजिट गर्ने। र झ्याप्प सुन्दाखेरि चाहिँ आफ्नो यस्तो गर्दाखेरि चाहिँ लो स्टिमको सिम्बल हो कि भनेर भन्दाखेरि चाहिँ देखिन्छ, तर यो चाहिँ लो स्टिमको भन्दाखेरि एउटा इन्टेलेक्चुअल ह्युमिलिटीको सिम्बल हो। र अदर मान्छेहरूले चाहिँ एउटै खालको जुन क्रिटिकल डिसिजन्सहरू लिन सक्दैन, एउटै खालको डिसिजनलाई त्यहाँ छोप्ने अनि त्यसपछि त्यही कुरालाई बिलिभ गरेर एकदमै पेल्ने खालको जुन खालको अधिकतम व्यक्तिहरूको धारणा हुन्छ। र यदि तपाईँ जिनियस हुनुहुन्छ भने तपाईँसँग त्यस्तो एबिलिटी छ कि तपाईँले चाहिँ आफूले आफूलाई पनि ब्लेम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ र बेटर डिसिजन्सहरू लिनुहुन्छ। र इभन आइज्याक न्युटनले पनि के गर्थ्यो भनेर भन्दाखेरि कुनै पनि आफ्नो वर्कहरूलाई डिप्लोय गर्दाखेरि अथवा पब्लिस गर्नभन्दा अगाडि चाहिँ मल्टिपल टाइम उसले धेरैचोटि रिभाइज गर्थ्यो अरे, अनि पछि र बल्ल मात्र ऊ एकदम सुपर कन्फिडेन्ट भइसकेपछि त्योलाई रिलिज गर्ने र अझै पनि रिलिज गरिसकेपछि पनि अब त्यसमा अझै प्रोज एन्ड कोन्सहरू के के छ भनेर चाहिँ त्यतातिर पनि अलिक सोच्ने, क्रिटिकल हुने चाहिँ उसको पनि बिहेभियर थियो। र अर्को चौथो सिम्बल छ, तपाईँ चाहिँ एकदमै एडप्टेबल र फ्लेक्सिबल हुनुहुन्छ। जस्तो जिनियस पिपलहरू चाहिँ कुनै पनि सिचुएसनमा स्टक गर्दैन र उनीहरूले चाहिँ क्विकली न्यू इन्फर्मेसन्सहरूलाई लिएर न्यू त्यो चेन्जिङ इन्भाइरोमेन्टमा पनि न्यू सल्युसन निकाल्न सक्छ। र त्यो एउटा रिजिडिटी भनेर भन्दाखेरि पनि नयाँ आइडियाहरू च्याप्प छोप्ने र अनिपछि त्यसको त्यसलाई क्विकली इम्प्लिमेन्ट पनि गरिहाल्ने। र तपाईँ साँच्चीकै जिनियस हुनुहुन्छ भने चाहिँ तपाईँ त्यो प्लान्सहरू चेन्ज गर्नको लागि तपाईँ प्यानिक गर्नुहुन्न र तपाईँले इन्स्ट्यान्टली त्यो सल्युसन ल्याइहाल्नुहुन्छ र प्रब्लमलाई पनि रिफ्रेम गरेर अनएक्सपेक्टेड अपर्च्युनिटिजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले देख्नुहुन्छ। र पाँचौँ नम्बरमा छ, तपाईँ चाहिँ बेसिकबाट चाहिँ एकदमै उत्तिखेर बोर हुनुहुन्छ अथवा एउटै खालको रेगुलर रुटिनहरूबाट तपाईँलाई बोर लाग्छ अथवा कुनै पनि एउटा अलिकति इम्पेसेन्ट भनौँ न, अब इम्पेसेन्ट भन्दाखेरि पनि अब धैर्यता नभएको भन्ने जस्तो पनि देखिन्छ होला, तर पनि कस्तो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ फास्ट प्रोसेसिङ ब्रेनको चाहिँ यो सिम्टम हो, यो सिम्बल हो। किनकि तपाईँलाई चाहिँ जो व्यक्तिहरूले युजुअल कुराहरूमा अल्झिरहेको छ, युजुअल सिस्टमहरूसँग चाहिँ तपाईँ इजिली फेड अप हुनुहुन्छ र नयाँ खालको केही क्रिएटिभ गरौँ अथवा रिपिटेटिभ टास्कहरू गर्न भन्दाखेरि पनि केही अलिकति बढी के राम्रो गर्न सकिन्छ, आविष्कारपूर्ण केही गर्न सकिन्छ होला भन्ने खालको चाहिँ त्यो कुराहरूमा चाहिँ कन्सट्यान्टली चाहिँ एकदम ट्विक गर्ने र त्यो सिस्टमलाई चाहिँ जुन अलरेडी एक्जिस्टिङ सिस्टम छ नि, त्यो अलरेडी एक्जिस्टिङ सिस्टमलाई चाहिँ तपाईँले चाहिँ इम्प्रुभ गर्ने र त्यसमा चाहिँ जस्ट इभन त्यो सिस्टमको चाहिँ जम्प अहेडहरू बिफोर गरेर पनि अथवा इभन त्यो सिस्टमलाई पनि ब्रेक गरेर र तपाईँले त्यसरी काम गर्नुहुन्छ। र जुन परापूर्वकालदेखि आएको जुन सिस्टम हुन्छ एक खालको, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँलाई चाहिँ एकदमै स्लो लाग्छ र इभन बोरिङ पनि लाग्छ या इभन बढी सिम्पल लाग्छ र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई ट्विक गरेर चाहिँ आफ्नो हिसाबले एउटा राम्रो सोल्युसन निकालेर चाहिँ वर्क गर्नुहुन्छ। र यिनी थिए 5 signs of a genius person. र तपाईँ त्यो जिनियस पर्सनमा पर्नुहुन्छ कि पर्नु हुँदैन, let me know in the comment section if you want. Thank you ladies and gentlemen for listening.